विगत 25-30 वर्षदेखि चल्दै आएको र हामीले पनि एकदमै रुचाइरहेको ठाउँ कस्तो हुन्छ होला, त्यो एक्सप्लोर गर्नका लागि विगत 25-30 वर्षदेखि चल्दै आएको हाँसको छोइला र मिठो तराईको तास पाइने ठाउँमा आइपुगेको छु। लोकल प्लेस नेपालीहरूलाई त एकदमै मनपर्छ, अझ यहाँको फुड पनि एकदमै टेस्टी रहेको छ। यो ठाउँ त तपाईँहरू पनि कतिजना जानुभएको छ, कतिजनाको त मेमोरी पनि रहेको छ होला। आज म त्यही भ्लगिङ सिक्ने क्रममा एक्सप्लोर गर्दै आइपुगेको छु। यो एक्सप्लोर गर्ने क्रममा मैले के के खाएँ र के के गरेँ त्यो भिडियो हेर्नको लागि अन्तिमसम्म हेर्नुहोला।
हेलो गाइज एन्ड नमस्ते, welcome to my another vlog. तपाईँले थम्बनेल हेरेर पनि अलिअलि पत्ता लगाइसक्नुभयो होला मैले के को बारेमा भिडियो बनाइरहेको छु भनेर। तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, कसैलाई कसैलाई थाहा हुन पनि सक्छ, तर यहाँको एकदम प्रख्यात एकदम लोकल प्लेस दुर्गा भाउजूको हाँसको छोइलामा आइपुगेको छु। आज चाहिँ मैले ओल्डेस्ट रेस्टुरेन्ट भनौँ कि अब लोकल फुड भनौँ त्यो भिडियो बनाउन गइरहेको छु। यो हेर्नका लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। Thank you. So अहिले म आइपुगिसकेको छु झम्सिखेल धोबीघाटमा रहेको माइला दाई र दुर्गा भाइको हाँसको छोइला। यो विगत 40-45 वर्षदेखि चल्दै आएको छ। सो अब हामी गएर यहाँ गएर हेर्छौँ, खान्छौँ, टेस्ट कस्तो छ त्यो पनि भन्छौँ। यहाँ म पहिला पनि आइसकेको छु। यहाँको हाँसको छोइला चाहिँ एकदमै प्रख्यात छ। अब हामी गएर टेस्ट गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यहाँको भाइब चाहिँ एकदम गुडवाला भाइब छ। मान्छेहरू टन्नै देख्न सक्नुहुनेछ। Thank you. अहिले चाहिँ हाम्रो दुई थरी हाँसको छोइला आइसकेको छ, एउटा पिरोवाला एउटा नपिरोवाला। यो चाहिँ पिरोवाला देख्न सक्नुहुन्छ, हेर्दाखेरि रातो एकदम एकदम खाउँ खाउँ लाग्दैछ। पिस पनि यस्तो बवालै ठुलो छ। अब यो चाहिँ नपिरोवाला। तपाईँलाई नपिरो चाहिँ कस्तो हुन्छ भने अलिकति त्यो चाहिँ हेर्दै रातो हुन्छ, यो चाहिँ नरातो हुन्छ क्या। तर दुइटै हेर्दाखेरि खाउँ खाउँ लाग्दछ। स्मेल पनि एकदमै मिठो छ यार, कस्तो टोक्नु मन पानी आइसक्यो मुखमा गाइस। ओ यहाँको हाँसको छोइला चाहिँ अल टाइम फेभरेट हो क्या। यहाँ पिरो पिरो अझ टक्क ड्रिङ्क्सहरूसँग खाना चाहिँ एकदमै गजबै हुन्छ यो ठाउँको। यहाँ मान्छे ब्याकग्राउन्डमा पनि तपाईँले देख्न सक्नुहुनेछ, एकदमै क्राउड छ क्या यहाँ। अझ साँझ साँझ परेपछि त कति धेरै क्राउड हुन्छ। म चाहिँ अब स्पाइसीबाट ट्राई गर्नु जाँदैछु। देख्न सक्नुहुन्छ एकदमै बवाल देखिरहेको छ गाइस, एकदमै बवाल। सो ट्राई गरौँ, कस्तो पिरो होला जस्तो नि छ। ल म नडराइकन हाने है त। यो पिरो पिरो चाहिँ टक्क पछिबाट मूल्य गर्नुहुँदो रहेछ। अघि मैले त्यहाँ देखेको थिएँ। पिरो पनि कस्तो हुन्छ नि, खाँदा खाँदा खाँदै पिरो चाहिँ हुँदैन क्या, खाइसकेपछि पिरो हुन्छ। सो गाइस हतार हतार गरेर खाइदिइहालौँ। मिठो पनि एकदम मिठो लाग्छ यहाँको मलाई हाँसको छोइला। मेरो मात्रै फेभरेट नभइकन कतिजनाको फेभरेट यो प्लेस हो। कसको फेभरेट हुँदैन र यस्तो मासु त। मिठो पनि लाग्यो, पिरो पिरो एकदम दामी छ गाइस। मजा आउने क्या। र त्यसपछि यो नन पिरोवाला ट्राई गर्न जाँदैछु। एक एकवटा तिघ्रा चाहिँ आउने रहेछ जे होस् हाँसको चाहिँ प्लेटमा हो कि हामीलाई मात्रै हो कि के हो, एक एकवटा तिघ्रा चाहिँ सबैलाई आउँछ जस्तो छ है दाइ। अब यो नन पिरोवाला ट्राई गर्न जाँदैछु, तर स्पाइसीवाला पनि मलाई स्पाइसीवाला पनि एकदम मिठो लाग्छ क्या। तपाईँहरूलाई नन स्पाइसीवाला ट्राई गर्न जाँदैछु। देख्नुहुन्छ पोर्सन चाहिँ ठ्याक्क एउटा मजाको लेग पिस अनि सातो एउटा पिस आउने, पिस पनि ठुल्ठुलै रहेको छ। पिरो र नपिरोको तपाईँलाई मैले देखाइहालेँ। अब नपिरो ट्राई गर्न जाँदैछु। नपिरो कस्तो छ भने मजाले कुक हेर्नु, कुक पाकेको पनि मजाले पाकेको छ क्या।
पिरो मन नपर्नेहरूलाई चाहिँ यो नन स्पाइसी एकदमै पर्फेक्ट छ। त्यसै यस्तो क्राउड हुँदैन नि त यस्तो ठाउँमा। यो
शनिबार पनि होइन आज, शुक्रबार शनिबार पनि होइन।
हजुर त्यही त, शुक्रबार शनिबार नभए पनि कस्तो क्राउड हुने क्या। हामी चाहिँ अब यो खाइसकेपछि अर्को 40 45 30 35 वर्ष पुरानो लोकल तास पाउने ठाउँमा जाँदैछौँ। त्यो पनि तराई स्टाइलको। त्यहाँ गएर तास भुजा, त्यो पनि 40 वर्ष पुरानो हो, 30-35 वर्षै पुरानो होला है दाइ, पुरानो हो। यो पनि पुरानो हो। यहाँको क्रेज त तपाईँले देखाइहाल्नु। अब उताको क्रेज, उता चाहिँ अलिक सानो ठाउँ छ, क्राउड पनि मजाको छ, टेस्टले पनि एकदम 10 आउट अफ 10 मान्छेहरूले सेटिस्फाइङ पाराले मान्छेलाई सर्भ गर्दै आउनु भएको छ। सर्भिस पनि एकदम फास्ट छ। तपाईँहरू पनि यतातिर आउनुभयो भने भिजिट गर्नु होला। अब यो पछि चाहिँ हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ, त्यहीँ गएर भेटौँ है त गाइस। अहिले चाहिँ हामी कालीमाटीको टङ्केश्वर यो पुल, कालीमाटीको परपार नजिकै यो पुल क्रस गरेर त्यो तास तराईवाला तास खानका लागि जाँदैछौँ। त्यो चाहिँ कालीमाटीको तरकारी बजार जाने बाटोमा रहेको छ। हामी त्यही अलिकति वान वे जाने बाटो हुँदै जाँदैछौँ। तरकारी बजार जाने बाटो यो भयो, यताबाट जानुपर्छ। अब चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्दैछौँ। एउटा पुरानो घर जस्तो छ, पुरानो घर जस्तोमा टक्क गएर त्यहाँ चाहिँ आफै चिकन अर्डर गरेर त्यहीँ काटेर बनाएर दिनुहुन्छ। त्यहाँ चाहिँ माछा तास सबै पाउँछ। हामी चाहिँ के के खाइन्छ अब त्यहीँ गएर हेर्नु पर्छ। ओहो पाकिरहेछ पाकिरहेछ। के छ भाइ हालखबर?
ठिक छ, तपाईँ के छ?
ठिक छ भाइ, ठिक छ। मासु पाक्दैछ।
सब ठिक छ नि? पाकिहाल्छ नि।
ओहो बाफ रे बाफ।
एक्लै?
दाइ पनि हुनुहुन्छ?
ए ए ए ए
आमामामा,
मासु त पकाउनै पऱ्यो नि होइन? काम
पकाउनु परिहाल्यो नि। अँ हेर्दैखेरि
बनाइदिनु पर्यो, राम्रो टिकटकमा हाल्नु पर्यो। ल ल्याए पनि ठिक भिडियो बनाउनु पर्ने।
पऱ्यो पऱ्यो।
ल त्यहाँ कति मासु पुग्दैन त्यो 200 रुपियाँको थपिदिन्छ, त्यसमा मैले जोग्दैछु।
ल हामीलाई अब आज तास मिठोसँग खुवाऊ है त।
ल ल ल लास्टै मेरो व्यापार छैन अचेल।
टिकटक बनाएर व्यापार छैन,
एकदमै छैन नि।
भ्याइनमै छ अरे त।
कसले भन्नु, कसले भन्नु?
त्यस्तै यहाँ मार्केटमा त्यस्तै हल्ला चलिरह।
छैन, पहिला पहिला थियो, अहिले झन्डै एक महिना जति होला साफै
अहिले मार्केटमा मान्छे पनि छैनन् भन्छन् नि त।
छैन।
अब आइहाल्छ नि बिस्तारै।
भएन, एकचोटि हालिदिनु राख्ने, मरेर लानु के नै छ र क्या, जति भयो नि त्यस्तै हो, रुँदै कराउँदै जिन्दगी बिताउने हो, हुने केही होइन।
अँ भइहाल्छ नि। हो मरेर लाने केही छैन। अँ होइन होइन। यो चाहिँ के हो क्या?
यो मासु यो पाङ्रा हो, त्यो पनि
यो चाहिँ के हो? पाङ्रा?
पाङ्रो कलेजो त्यही
अब सिधै यति माथि।
त्यसो नभन न, त्यसो नभन न, त्यसो
कसम भने नि होइन न,
छैन, व्यापारै त्यति छैन।
भनेर कहाँ हुन्छ त?
जम्मा पाँचवटा कुखुरा त कुखुरै त्यही एउटा पाइन्छ,
कुरेन मगाएको नि यति छ।
पाङ्रा छैन?
पाँचवटा त कुखुरै ल्याएको, अनि त्यही 8-9 किलो मासु थियो।
किन?
यो जोग्दिउँ यति
अब आउँछन् मान्छे,
भयो आउने बनाइदिनु
भइहाल्छ नि।
ल निकालिदियो कि बनाइदिउँ? 350को भयो,
350 खाइन्छ त, अहिले भर्खर टन्न खाएर आएछौँ।
400 ग्राम त छैन, यति छ,
आइहाल्यो।
के गर्ने, खाइन्छ ल, खाइन्छ ल ल।
यति यति छ। चेस्ट पिस भएर मैले यति छोडिदिएँ कि।
अँ हुन्छ हुन्छ। मैले ट्याक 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 काटेर यहीँ भुटेर
कस्तो तपाईँहरूलाई मैले सम्झिरहेको थिएँ, एक दिन बोलाएर त्यहाँ भिडियो हाल्न आउनु पर्यो भने।
अँ भइहाल्छ नि, भइहाल्छ।
उता त हाम्रो चकाचक होला नि।
यो कति वर्ष पो भयो अरे यो खोलेको?
यो त 22 वर्ष
22 वर्ष। माछा चाहिँ कतिको जान्छ यहाँनिर?
अब के यताउता जाने भने हजुर माछा त अहिले त 10 पिस पनि हाम्रो राखेको
माछा चाहिँ कतिको जान्छ? हो
त्यो त यसो मान्छे आइहाल्छ भनेर अलिकति बनाइदिए मात्रै हो। बनाएपछि तपाईँको 2 पिसै कति बिक्यो अहिलेसम्म।
हो र?
मान्छे छैन कि के भएको के भएको, एक बेलाकै अलिअलि अलिअलि पुसदेखि व्यापार घट्दै गएको थियो।
हजुर।
पुससम्म चाहिँ तर ठिकै थियो, पुसमा अलिक कम, माघमा अलिक कम, फाउनमा कम।
ए
यो महिनामा त तपाईँको भाडा
लागि अब आइरहेछ एकैछिन, लगभग 15-20 मिनटमा पाक्छ यहाँनिर। एकछिन चाहिँ टाइम लाग्छ, त्यतिखेर रेडी गरेर काटेर पकाउनु पर्ने हो। सो त्यो कारणले पनि टाइम लाग्छ। सुरुमा चाहिँ हामीलाई भुजा अनि त्यसमाथि काँक्राहरू के केहरू आउँछ। ठ्याक्क हामी पर्खिरहेछौँ अनि खान्छौँ। यहाँको तास चाहिँ एकदम मिठो छ। रिसेन्टली उता हामीले हाँसको छोइला खाएर आएछौँ, त्यही पनि यहाँनिर अब हामीले 350को अर्डर गरिहाल्छौँ चिकन, पाकेर आउँदाखेरि ट्याक्क 350को अब त्यहाँ खाइन्छ।
उलुल गर्ने नुन र यो हर्दी
के के हाल्ने हुन्छ? सुरुमै हाल्ने हो?
मसला जिरा, धनियाँ अनि खोर्सानी, लसुन। हजुर, अब 15-20 मिनट लाग्छ।
यो डिस चाहिँ खास कहाँबाट आएको यो
यो तराईबाट।
तराईबाट? अनि हजुरले चाहिँ कसरी सिक्नु?
मैले यत्तिकै हेर्दा हेर्दै सिकेँ। पराई जसो यहाँ आउने रेगुलर। त्यसले त त्यही 7-8 केजी जति बेचिरहेको।
पिक टाइममा चाहिँ जुन मान्छे भिड भइरहेको थियो नि, त्यो टाइममा चाहिँ कति जति बेच्नुहुन्छ?
त्यही 15, 16, 12, 14।
यहाँ के के छ? माछा अनि माछाको टाउको,
माछा अनि त्यहाँबाट कुखुराको मासु, खसीको मासु, माछा, भुजा, सलाद।
पैसा यो माछाको पिसको चाहिँ कति हो?
पिसको 70, 60 हेरी हेरी।
भुजा चाहिँ ट्याक्क पत्रिकामा आउँछ है गाइस। यहाँ तपाईँलाई यहाँ सिल्भर पेपर लिन पनि पायो। अनि यत्रो खायो भने त खाना खाइँदैन होला त यार। अहिले यहाँ बजिरहेको छ 7, अनि यतिखेर खाएपछि त खाना कसरी खानु त नि। हाम्रो राखु दादालाई पनि बोलाउनु पर्ने रहेछ। ए मैले खाइसकेँ, कति खानु, भोक लागेको छैन त त्यही पनि किन मैले खाइरहेको। यो यसमा चाहिँ भुजा चिउरा मिक्स छ, अनि काँक्रा अनि प्याज, अब खोर्सानी पनि आउनु बाँकी लाग्यो, अस्ति त खोर्सानी पनि आएको थियो। अनि सोधै दालमोट। अहिले चाहिँ त्यो ताससँग खानुलाई एकदम मिठो हुन्छ। तपाईँ केमा खाने त्यसमा डिसाइड। ओ सही हो, ल आयो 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 आयो, my God. खोर्सानी पनि ट्याक्कसँगले आइसकेको छ। यसमा भुजा, चिकन पनि मजाले रोस्टेड हुन्छ। यो चाहिँ जति खायो त्यति खान मन लाग्ने क्या। अहिले हामीले टन्न उताबाट खाएर आएको छ, त्यही पनि अब खायो भने पनि रुच्ने क्या। अब यो भुजा र टक्क यो ग्रेभीसँग यस्तो मोलेर च्याट्टसँगले यसरी यो चिकन यस्तो मजाले पाकेको हुन्छ। पत्रिकामा चाहिँ खानु हुँदैन भनेर कति कमेन्ट आएको थियो अस्ति नै, तर पत्रिकामै कसैलाई मन लाग्यो भने त्यो सिल्भरवाला पेपरमा नि खानु अर्डर गर्न मिल्यो, तर दुईजना खानुलाई पत्रिकामै सजिलो हुने भएर हाम्रो चाहिँ पत्रिकामै आयो। भुजा, काँक्रा, प्याज, खोर्सानी। यहाँको अरू डिस केही पनि छैन, जस्ट यो चिकन तावा र फिसको सानो सानो आइटम हो। यति खानालाई मान्छे यत्तिकै ओहिरो आउनुहुन्छ कि कहाँ कहाँदेखि के यही खानाको लागि। एकदम मनपर्छ। त्यो चाहिँ खास गरी खासियत भनेको टक्क मसला चट्ट मोल्ने, टक्क चटपटे सटपटे हाल्ने, ट्याक्क हातमा लिने। एकदम हो। मासुको पिस पनि होइन मजाले पाकेको हुन्छ। 15-20 मिनटमै रेडी। अहिले म यसरी खाइरहेको छु नि, अहिले पेट टन्न भए पनि कस्तो मजाले रुचिरहेको क्या। तपाईँहरू पनि आएर ट्राई गर्नु सक्नुहुन्छ। तपाईँ यहाँको फ्यानै हुनुहुन्छ। ठाउँ चाहिँ अलिकति लोकल छ, लोकल स्टाइल छ। तपाईँले प्याक गरेर पनि लानु मिल्यो, गर्नु पनि मिल्यो, प्याक गरेर लानु पनि मिल्यो, घरमा गएर खानु पनि मिल्यो। यहाँ बसेर खानु चाहिँ लोकल स्टाइलको ठाउँ छ। प्राइस एकदम सस्तो। यो 350को लिएको यो चिकन। भुजा आयो, भुजाको एक्स्ट्रा हामीले कति कति तिर्नुपर्छ, 50-100 रुपियाँ कति रुपियाँ तिर्नुपर्छ, त्यति मात्रै हो। अनि तपाईँले ड्रिङ्क्सहरू सबै पाउनुहुन्छ, कोक सोक यताउति। आएर एकचोटि ट्राई गर्नु होला, तपाईँहरू नेभर रिग्रेट गाइज। तपाईँहरू कालीमाटीतिर एरियामा आउनुभयो भने एकचोटि पक्कै पनि ट्राई गर्नु होला, एकदम मिठो रहेको छ।
ल गाइज, मैले सकि नसकी भनौँ कि अब भर्खर सिक्दै गरिरहेको छु भ्लगिङ। विगत 30-35देखि रन गर्दै आएको बिजनेस यो लोकल टाइपको। अघि हाँसको छोइला ट्राई गरेँ, अहिले यो तास ट्राई गरेँ, देखाउन खोजिरहेको छु। कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै प्लेसेसहरू कहीँ भिडियो बनाउन, यो भाइ गएर भिडियो बनाऊ, दाइ भिडियो बनाऊ, साथी भिडियो बनाऊ जस्तो लाग्छ भने त्यो पनि कमेन्ट गर्नु होला। ल, thank you for watching, until next video, tata, bye bye, see you.